मैले भनेको थिएँ नि यार, 100% भन्दैछु कि आधी विद्यार्थी यता आउँछ, आधी विद्यार्थी उता जान्छ। त्यही भयो कि हामीहरू चाहिँ सबै विद्यार्थी उता थियो अनि सबै यता आएको थियो कि।
चौधमा साथीहरू के छ सबैजना छ।
किन?
चौधमा के?
होइन, म जान्छु बजार।
किन?
तरकारी लान। अनि मैले चाहिँ यो भ्लग चाहिँ बनाउनुको लागि अनि अगाडि जाँदैछौँ, यहाँ हेर्न सक्नुहुन्छ। यतैबाट बाटो काटेर। So hello everyone guys, good morning, welcome to 365 Day Vlog च्यालेन्जको vlog number 49 मा। को हो? कोही छैन यार, मलाई लाग्यो कोही नक नक गरेको यार ढोकालाई, कोही छैन। गाइज आजभोलि त यार के भन्छ संसद भवनमा त यार पार्लियामेन्ट संसद त्यही हो यार, आजभोलि त खतरा रमाइलो भइरह्यो। तर यार मलाई त्यो पोलिटिक्समा त्यति इन्ट्रेस्ट छैन, तर यार त्यो हाइलाइटहरू हुन्छ नि त्यो संसदहरूको यार खतरा लाग्छ क्या यार। आशिका दिदी चाहिँ रिसाउनु भएको थियो हिजोको भ्लग के भन्छ पार्लियामेन्टमा। अनि बालेन दाइ पनि यार खतरै यार छ। अब यार नेपाल होइन डेभलप हुन्छ, धेरै डेभलप हुन्छ कि अब साँच्चीकैमा। अनि अब पास्टभन्दा फ्युचरमा नेपाल धेरै अगाडि हुन्छ कि अरू देशहरूभन्दा। अनि अब हेर्दै जाऊँ के हुन्छ होला। अनि यार भ्लगमा पनि यार क्याप्चर गर्न मौका पाएँ मैले चाहिँ यार, यो हाम्रो नेपालको कस्तो चाहिँ बन्न सक्छ, अहिले चाहिँ त्यस्तो डेभलप छैन, अनि पछि गएर कस्तो डेभलप हुन्छ त्यो। अनि सो हजुरहरूलाई हेर्दै जानुको होला गाइज। अनि म चाहिँ हजुरहरूलाई हेराउँछु यही भ्लगबाट के के हुन्छ। हाम्रो गाउँतिर त यार खतरा अहिले विकास हुँदैछ यार, पुरै बाटोसाटो पुरै साफ गरिदिएछ डोजर चलाएर, जस्तो बालेन काठमाडौँमा चलाउनु भएको थियो नि त्यस्तै अहिले हाम्रो गाउँतिर यस्तै भइरहेको के। ल है गाइजहरू, अब हाम्रो कलेज चाहिँ स्टार्ट भइसक्यो फाइनली 4 दिनको बिदापछि। अनि आज चाहिँ सोमबार हो, अनि आज जाँदैछु कलेज। यार कति बुधबारदेखि नै बिदा थियो कि, बुध नै बिहिबारदेखि, बिहिबार शुक्रबार शनिबार अथि शनिबार अनि आइतबार त त्यो त सरकारी बिदा नै हुन्छ। अनि त्यो 4 दिनको बिदा सकेपछि अनि आज फाइनली जाँदैछु कलेज पढ्नको लागि फेरि। अनि यार बोरिङ भइसकेको थियो कि यार बस्दा बस्दै रुमभित्र यार 4 दिनसम्म। अब फाइनली अब जान्छु यार पढ्नको लागि यार। गाइज यार मलाई एउटा यो कलेजको एउटा रुल अलि राम्रो लागेन क्या यार, के भने यार रुटिन मिलाउनु हुन्छ नि म्यामहरू, त रुटिन मिलाउँदाखेरि यार त्यो पुरै ट्रान्सपेरेन्सी मतलब त्यो हुन्छ नि कहाँ पढाइ हुन्छ त्यो लेखेको हुँदैन क्या यार। आज चाहिँ उता म चाहिँ जाँदै थिएँ हस्पिटल पढ्न जाँदै थिएँ, उतै हाम्रो क्लास हुन्थ्यो पहिला। अनि आज पनि उतै म जाँदै थिएँ। अनि बाहिर चाहिँ बस्नु भएको थियो आमाहरू, बाहिरको आमाहरू। अनि उहाँले भन्नुभयो कि दुई चारजना नानीहरू चाहिँ फेरि यताउता फर्केर गयो, अनि तिमीहरूको क्लास चाहिँ सायद यतै होला नलेज भिलेजमा। अनि म चाहिँ नलेज भिलेजमा बस्छु नि यतै, त यतै क्लास हुन्छ अरे आज। अनि म चाहिँ उता जाँदै थिएँ कि यो हस्पिटलमा। सो यार म्यामलाई रिक्वेस्ट गर्दैछु म अनि यो कलेजलाई कि रुटिन बनाउँदाखेरि पुरै राम्ररी खुला गरेर भनिदिनु कि कहाँ क्लास हुन्छ कि। मलाई आज के लाग्छ भने आज आधी विद्यार्थी यता आउँछ पढ्न अनि आधी विद्यार्थी जान्छ उता पढ्न जान्छ, हस्पिटलमा जान्छ। म फिक्स लेखेर दिन्छु गाइज, किनभने कसैलाई थाहा छैन कि आज कहाँ क्लास हुन्छ भनेर। अनि म चाहिँ एक्लै छु अहिले के, सधैँ चाहिँ उता हस्पिटल जाँदाखेरि 8 बजे जानु पर्थ्यो। अनि सो म चाहिँ यता आउँदाखेरि 9 बजे आउनुपर्छ क्या। सो मैले 8 बजे नै आइसकेको छु यहाँ। अनि यहाँ कोही छैन, म एक्लै छु। अनि मलाई 100% भन्दैछु कि आधी विद्यार्थी जान्छ हस्पिटलमा जान्छ, अनि आधी विद्यार्थी यता आउँछ पढ्न। यताको जति विद्यार्थी हुन्छ नि सबै यता आउँछ पढ्न, अनि उताको हस्पिटलतिर बस्ने विद्यार्थी सबै हस्पिटलमा जान्छ पढ्न। सो गाइज म म्यामलाई रिक्वेस्ट गर्छु, प्लिज म्याम यस्तो नगर्नु होला। अनि कलेजलाई पनि भन्छु यार पुरै विद्यार्थीलाई यस्तो दुःख नदिनु होला कि रुटिन मिलाउँदाखेरि यार उता लेखिदिनु पहिला, या त कुनै भनिदिनु कि कता हुन्छ क्लास त्यो भनेर, त्यो भन्नुहुन्न। अनि फेरि विद्यार्थीलाई यार दुःख दिनुहुन्छ हजुर। मलाई यार अहिले यार धेरै रिस आएको छ यार मलाई। गाइज अघि चाहिँ हेर्नु भएको थियो, म चाहिँ उता नलेज भिलेजमा चाहिँ गएको थिएँ। अनि मैले भनेको थिएँ नि यार 100% भन्दैछु कि आधी विद्यार्थी यता आउँछ, आधी विद्यार्थी उता जान्छ। त्यही भयो कि हामीहरू चाहिँ सबै विद्यार्थी उता थियो अनि सबै यता आएको थियो कि। अनि यहाँ आउन सक्छ, हामीलाई नि यतै आउनु पऱ्यो कि। फेरि यताबाट बस गयो, अनि बस हामी सबैलाई लिएर अनि यता आयो कलेजको बस थियो। अनि त के बसबाट आयो नि त। अनि गुड मर्निङ दाइ।
के यो अब यतै हो क्लास गाइज, यो हेर्न सक्नुहुन्छ। यहाँ यो मेरो साथीले प्रेजेन्टेसनको लागि ऊ चाहिँ गर्दैछ। मेरो प्रेजेन्टेसन चाहिँ भोलि हो गाइज। अनि भोलि के हुन्छ मेरो यार, हो कि नै? तिमी आजै गर्ने हो? ए बनाएको छैन, ऊ अहिले चाहिँ बनाउँदै हो गाइज। आहा, एसीको हावा यार खतरा यार आएर। गाइज हामी चाहिँ बजारमा आएको थियो, छुट्टी भएर हाम्रो चाहिँ छुट्टी भइसकेको थियो। अनि बजारमा आएको थियो तरकारी लिनको लागि। यहाँ हेर्न सक्नुहुन्छ तरकारी लिएर जाँदैछौँ। अब यहाँ हेर्न सक्नुहुन्छ यार कति खतरा बहादैछ। अनि यो हो हस्पिटल चाहिँ क्लास हुन्छ कि। अनि उता बजारमा गएको थियौँ तरकारी लिनको लागि। सो गाइज यता ट्राफिक प्रहरी यहाँ हुनुहुन्छ। अनि यार गाइज कति खतराको चाहिँ घाम आइरहेको है, घाम हेर्न पुरै खतरा आइरहेको छ। म यो ड्राइभर थियो, के छ हाल खबर? के छ? वाउ, अहिले यो घाम खतरा हो के गाइज। अनि भिडियो पनि खतरा आइरहेको के, यत्रो घाममा यार खतरा आएर माथि अगाडिबाट ट्याक्क घाम आएर। अनि बाटो पनि खत्रै बिजी रहेछ, यहाँ हेर्न सक्नुहुन्छ। मेरो मोबाइलको चार्जिङ सक्न लाग्यो कि आज। अहिले चाहिँ 10% जति छ, चल्छ अब।
सन्धि।
के?
चौरमा जाने हो?
के?
चौरमा साथीहरू के सबैजना छन्।
किन?
चौरमा के?
होइन, म जान्छु बजार।
किन?
तरकारी लान।
यता मुनि?
अँ।
ल त।
एकछिन पछि जाने, तिमी पनि जान्छौ?
अहिले पनि जाने हो?
अँ, एकछिन पछि।
म जाने।
म जान्छु एक्लै ल।
अहिले जाने?
एकछिन पछि, आधी घन्टापछि। के? तिमी नजाऊ।
किन?
तिमी सानो छौ। धेरै गाडीहरू हुन्छ बाटोमा।
म
ल। सो ओके गाइज, अहिले चाहिँ जाँदैछु तरकारी लिनको लागि, तल जाँदैछौँ। अनि म चाहिँ एक्लै छु, तरकारी लिन जाँदैछु। अनि वैभव भाइ चाहिँ खेल्न गइसकेको छ कतै। अब म खोजेँ तर भेटेन कतै, यो केटाहरूसँग घुम्न गइसक्यो खेल्न। अनि म चाहिँ जाँदैछु एक्लै अहिले तरकारी किन्नको लागि। अनि सो अहिले चाहिँ बेलुकाको चाहिँ 6 बज्दै गाइज। अनि घाम हेर्नु न, खत्रै घाम चाहिँ उदाएको छ, तर घाम चाहिँ लागिरहेको छैन क्या यार। यता आउँदाखेरि गाइज यार हेर्नु न कस्तो छ यार, आफै डराएको छ कि माथिबाट। अब आइसक्यो यस्तो। अनि फेरि यस्तो उकालो ओह्रालो छ क्या यार। अनि यो कस्तो छ यार, मान्छेहरू अगाडि चाहिँ बसेछ धेरै। गाइज म चाहिँ यता तरकारी किन्न आएको थियो क्या, अनि तरकारी पसल चाहिँ पछाडि नै रहेछ। अनि मैले चाहिँ यो भ्लग चाहिँ बनाउनुको लागि अनि अगाडि जाँदैछौँ, यहाँ हेर्न सक्नुहुन्छ। यतैबाट बाटो काटेर अगाडि जाँदैछु गाइज, किनभने यताभन्दा अगाडि म चाहिँ गएकै छैन। अनि जाँदैछु, हेर्दैछु के छ यहाँ अगाडि, अनि हजुरहरूलाई नै हेराउँछु। अनि त्यो उता माथि उकालो जस्तो देखिरहेको त्यो उता कोही कुनै पुल छ कि के छ, अनि जाँदैछु उता गएर हेराउँछु हजुरलाई, टक्क हेर्दै जानु होला हजुरहरू। गाइज यार अगाडि केही छैन के यार, यतिकै उकालो जस्तो देखिरहेको थियो कि माथि अगाडिबाट टाढाबाट। अब यतैबाट फर्किँदैछु यार, केही छैन के यहाँ हेर्नु न, यही बाटो मात्र हो अनि केही छैन। कति कारहरू गइरह यार, यतै बाटो क्रस गर्नु पर्यो, नत्र यही साइडबाट अगाडि हो गाइज के, उता जाँदैछौँ। जेब्रा क्रसिङ छ के उता, जेब्रा क्रसिङबाट क्रस गर्नु बाटो जताततै यार अलि ऊ राम्रो भएन नि। सो let's guys, sorry यार गाइज, मैले चाहिँ तरकारी किन्न गएको थिएँ होइन। अनि मेरो एउटा साथी चाहिँ घरबाट आयो होइन, आजै घर गएको थियो, मतलब अस्ति बुधबारको। अनि आज चाहिँ घरबाट आयो कि, अनि तरकारी ऊ चाहिँ लिएर आएको थियो कि, उसको चाहिँ धेरै तरकारी भइसक्यो थियो, अनि मलाई दिइहाल्यो अलि के। अनि त्यही भएर मैले चाहिँ सरी भने, किनभने मैले हजुरलाई हेराएन। अनि मैले चाहिँ तरकारी बनाइसकेको छु, बनाउँदैछु। यहाँनिर यो करैला हो, अनि भिन्डी, अनि उता मिर्चाइ, अनि अब आजको लागि पुग्छ। सो त्यही भएर मैले चाहिँ उता तरकारी आज किनेन। अनि साथीले नै दिइसक्यो आजको तरकारी। अनि सो अहिले चाहिँ खाना पनि पकाउँदैछु। अनि यार आज तरकारी बनाइसक्यो। अनि यार भ्लग चाहिँ आधी नै रहिहाल्यो कि, अनि हजुर फेरि भन्थ्यो कि तरकारी किन गएको थियो अनि किन तरकारीको भ्लग बनाएन। सो गाइज हजुरलाई भनिदिएँ कि तरकारी मेरो साथीले आज दियो। सो यतै यही थियो गाइज।
ल गाइजहरू, अब आजको भ्लग चाहिँ यतै इन्ड गर्दैछु। सो आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो? इफ राम्रो लाग्यो भने भिडियोलाई लाइक गरी अनि च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। अनि मिल्छु नेक्स्ट भिडियोमा, तबसम्मको लागि बाई गाइज।